मैले जुन दिन तपाईँको भिडियो हेरेँ, मैले आफूलाई साँच्चै सम्हाल्न सकिनँ, रोक्न सकिनँ।
विवाह भन्ने चिज अहिले तुरुन्तै गर्ने कुरो नै हुँदैन। एउटा मेरो दुईवटा बच्चा छन्, यो मेरो मुटुको टुक्रा हुन्, यिनीहरूको भविष्य के राम्रो गरिसकेपछि मैले विवाह चाहिँ गर्नै पर्छ।
हजुर
ऊ हिँड्नुभन्दा 3 दिन अगाडि मैले पैसा 2,17,000 उसको नाममा पठाएर मैले 2 लाख कसै साथीलाई फलानालाई दिनु है भनेर पनि दिएको थिएँ, किनकि मलाई मेरो श्रीमतीको त्यस्तो बानी छ र यस्तो छ भन्ने थाहा पाएको भए मैले पैसा पठाउँथिनँ होला। सबै कुराहरू परिवार नै हो मेरो। म परदेशमा बस्थेँ, परदेशमा बस्दा मैले परिवारलाई धेरै विश्वास गरेँ।
हजुर
अब विश्वास गरेर अब विश्वास पनि कसरी नगर्ने कि मेरो दुईवटा बच्चा यत्रो यत्रो बच्चा छ, उनले कल गरेन, भोलिपल्ट मैले कल गर्दा स्विच अफ भयो, मोबाइल सम्पर्क हुन सकेन भनौँ, सम्पर्क हुन सकेन भयो। अनि त्यसपछि अर्को दिन मैले फोन गरिनँ, अर्को दिन फोन गर्दाखेरि फेरि सम्पर्क हुन सकेन भने त्यसपछि मैले खोज तलासतिर म आफै लागेको एउटा हिसाबले भने म एउटा परदेशमा फोन नलागेपछि मेरो श्रीमती कहाँ थिइन् त?
हजुर। जबसम्म सन्तोष दाईको लुटिएको धनमाल फिर्ता हुने छैन, जबसम्म सन्तोष दाईलाई उचित न्याय प्राप्त हुने छैन, तबसम्म पुण्य गौतमले टेबुल ठटाएर घोषणा गरेको छ। पुण्य गौतम मात्रै होइन, हामी सबैले चैनको निन्द्रा सुत्दैनौँ। तपाईँलाई न्याय हुनु पर्यो, तपाईँको पक्षमा। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तै थोरै पुण्य सरलाई सोधेँ, भनौँ न तपाईँ चितवनसम्म आइपुग्नु भएको छ, छोटकरीमा बताइदिनु होला होइन, आज किन आइराख्नु भएको छ?
हजुर हजुर हजुर। सन्तोष दाईको विषयमा मैले धेरै भूमिका बाँध्नु नपर्ला। दाई, मैले तपाईँलाई प्रतिज्ञा गरेको थिएँ, बाचा गरेको थिएँ, तपाईँलाई जुन वेदना पीडा परेको छ त्यो आम नेपाली जनताको पीडा पनि हो। तपाईँलाई वज्रपात भएको छ, तपाईँको राम कहानी सुन्न र यो यसबारे भावुक हुन मात्रै म आएको होइन। तपाईँको वास्तवमै यो दर्दनाक जुन कहानी छ त्यसबाट सबै नेपाली जनताहरू आज धरधरिरहेका छन्। वास्तवमै इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा जो जो उभिन्छन् ती सबैले तपाईँलाई साथ र हात दिएका छन्। दाइ, तपाईँको पीडामा मलमपट्टि गर्न, तपाईँलाई सान्त्वना दिलाउन र तपाईँको यो न्यायको जो लडाइँ तपाईँले लड्नु भएको छ, अस्ति तपाईँले भन्नुहुन्थ्यो पुण्य गौतमजी, म जबसम्म न्याय प्राप्त गर्दिनँ तबसम्म चैनको निन्द्रा सुत्दिनँ भन्ने आशय तपाईँले प्रकट गर्नुभएको थियो।
हजुर,
म सर्वप्रथम तपाईँसँग हात मिलाउन चाहन्छु। यो साथीहरू सबैले यसलाई फोकसमा कैद गर्नुहोला। जबसम्म सन्तोष दाईको लुटिएको धनमाल फिर्ता हुने छैन, जबसम्म सन्तोष दाईलाई उचित न्याय प्राप्त हुने छैन, तबसम्म पुण्य गौतमले टेबुल ठटाएर घोषणा गरेको छ। पुण्य गौतम मात्रै होइन, हामी सबैले चैनको निन्द्रा सुत्दैनौँ। तपाईँलाई न्याय हुनु पर्यो, तपाईँको पक्षमा फैसला हुनु पर्यो र तपाईँको लुटिएको धनमाल फिर्ता आउनु पर्यो। अब निष्ठुरीले धोका दिएर त गइहालिन्, त्यो विषयमा तपाईँ नि बाँकी कुरा बताउनु होला।
सन्तोष दाई, भनौँ न थोरै सन्तोष दाईपट्टि जान चाहेँ, किनकि धेरै दर्शकहरूले अझै पनि तपाईँको केस नहेर्नु भएको पनि दर्शकहरू हुनुहुन्छ।
हजुर
थोरै तपाईँले सरसर्ती रूपमा के भएको थियो कहानी स्टार्टिङदेखि थोरै बताइदिनुहोस् न हामीलाई।
कहानी खास त यस्तो के हुन्छ भन्दा सबै कुराहरू मैले परिवार नै, मेरो सबै कुरा परिवार नै हो भन्ने सोच्थेँ, सोचेको हो, त्यसरी नै म चलिरहेको थिएँ। अब अहिले सिधा हेर्नुपर्दा सबै कुराहरू परिवार नै हो मेरो। म परदेशमा बस्थेँ, परदेशमा बस्दा मैले परिवारलाई धेरै विश्वास गरेँ।
हजुर
अब विश्वास गरेर अब विश्वास पनि कसरी नगर्ने कि मेरो दुईवटा बच्चा यत्रो यत्रो बच्चा छ, सबै कुरा ब्याङ्कदेखि ब्याङ्क ब्यालेन्सदेखिबाट जग्गा सबै कुरा उसको नाममा छ।
हजुर
सबै कुरा भन्नाले मेरो नाममा पनि केही छ, उसको नाममा पनि छ, बराबरै गरेको थियौँ।
हजुर हजुर
त्यो विषयमा यो विषय मेरो परिवार यसरी जान्छ भनेर मैले एक पोइन्ट पनि सोचेको थिइनँ। एक पोइन्ट, 100मा एक पोइन्ट पनि मैले सोचेको थिइनँ कि मेरो परिवार यसरी हिँड्छ भनेर। मैले विश्वास पनि गरेको थिइनँ र मैले त्यो धेरै माया गर्थेँ कि आफूलाई बढी धेरै माया गर्थेँ। त्यही भएर मलाई सबै कुरो भन्दा पनि, किनभने अब परिवार कहाँ छ त, मेरो घरबाट हरायो है, परिवार हरायो घरबाट, मेरो परिवार कहाँ छ त, मेरो दायित्व भनेको परिवारलाई खोजेर निकाल्नु हो पहिलो कुरो।
हजुर हजुर हजुर
एकदमै भन्नुपर्दा सम्पत्तिको पछि लाएर भन्ने कुनै मिडियाले यति यस्तो पनि लेखेको छ कि 15 लाख लिएर गयो भनेर, यो चाहिँ गलत पनि हो, किनकि गलतलाई गलतै भन्नुपर्छ।
कति थियो तपाईँको जुन लग्यो उहाँले भाउजूले लानुभएको सम्पत्ति कति थियो टोटल?
ब्याङ्कको लागि त अझै पनि हेर्न पाएको छैन के कस्तो छ त्यो चाहिँ ब्याङ्कको लागि हेर्न नपाएको कुरा त्यो मैले भन्ने कुरा हुँदैन।
हजुर। त्यो कुम्ल्याएर हिँडेको सम्पत्ति।
जे होस् 2 लाख जति समथिङ 2 लाख उनले लिएर हिँडेको छन्, 2 तला सुन जति लिएर हिँडेको छन् र 2 कट्ठा जग्गा उनको नाममा छ है।
हजुर
भनौँ न जस्तै तपाईँहरूको मनमुटाव हुनुमा यति तपाईँ विदेशमा हुनुहुन्थ्यो, श्रीमती यहीँ हुनुहुन्थ्यो, तपाईँ विदेशमा हुँदाखेरि श्रीमान श्रीमतीको सम्बन्ध आज भनौँ न टुट्न गयो। यसको कारण कति तपाईँको पनि थोरै केही कमी कमजोरीको कारणले गर्दाखेरि चाहिँ यो घटना भनौँ न अहिले चाहिँ यहाँसम्म श्रीमती चाहिँ छोडेर जानेसम्म भएको छ?
होइन, त्यो चाहिँ मैले भन्न सक्दिनँ। मेरो कमी कमजोरी छ भने सबैजना मैले भन्दा पनि बढी यहाँ वल्तिर छिमेकीहरूलाई थाहा हुन्छ, किनकि मैले कमी कमजोरी केही पनि राखेको छैन। हो, मान्छेलाई अब सबै कुरा पैसा मात्र पनि होइन, होइन सर, पैसा मात्र पनि होइन, तर बाध्यता हो।
हजुर हजुर हो
हामी नेपालीको एउटा बाध्यता छ, केही पाउनु लागि केही गुमाउनै पर्छ।
होइन, सबै कुरो पैसा मात्र होइन, तर मैले उनलाई सुखसँग राखेको, सुखसँग मिठो खान दिएर राम्रो लाउनु दिएर सुखसँग राखेको। यो घरै यही हो मेरो, र यहीँ हेर्नुहोस् घरै यही छ मेरो। तर मबाट कमी कमजोरी भएर गएको जस्तो मलाई लाग्दैन।
जस्तै तपाईँ विदेशमा हुँदाखेरि कुनै समयमा तपाईँले भनौँ न यहाँ चाहिँ श्रीमतीको नराम्रो अथवा श्रीमतीको यस्तो आवाज जावाज अन्य कुराहरूले गर्दाखेरि श्रीमती टाढो भयो हो, बिचमा तपाईँलाई केही थाहा थियो, तपाईँले केही सन्देश सुन्नु परेको थियो श्रीमतीको नराम्रो भइरहेछ भन्ने कुरा कोही साथीभाइ छिमेकीबाट?
त्यस्तो सुनेको थिएन, त्यस्तो सुनेको थिएन। ऊ चाहिँ अब माडीतिर जाने भन्ने कुरो चाहिँ थियो घर, अब आफ्नो इष्टमित्र हुनुहुन्छ, अब त्यहाँ जाने कुरो स्वाभाविक कुरा हो। त्यस्तो मैले एक पोइन्ट पनि सोचिनँ कि मैले
ए तपाईँले यो घटना घट्नु अगाडि केही पनि सुन्नुभएको?
हजुर केही पनि सुनेको थिइनँ। मैले यो घटना घट्नु अगाडि मैले केही पनि सुनेको थिइनँ, किनकि मैले उसलाई शङ्का गर्थेँ भने ऊ हिँड्नुभन्दा 3 दिन अगाडि मैले पैसा 2,17,000 उसको नाममा पठाएर मैले 2 लाख कसै साथीलाई फलानालाई दिनु है भनेर पनि दिएको थिएँ।
हजुर।
किनकि मलाई मेरो श्रीमतीको त्यस्तो बानी छ र यस्तो छ भन्ने थाहा पाएको भए मैले पैसा पठाउँथिनँ होला। किनकि मैले भने नि तपाईँलाई एक पोइन्ट पनि मैले सोचेको थिइनँ कि मेरो परिवार यसरी हिँड्छ भनेर। मलाई कुनै पनि जानकारी घरमा कसैले पनि कुनै छिमेकीहरूले कसैले पनि ल यस्तो छ है तेरो परिवार यस्तो भन्छ है भनेर
अच्छा।
तपाईँ कति वर्ष बस्नुभयो विदेश?
कसैले। हजुर म विदेश म बसेको 7 वर्ष बसेँ। म होइन, म एक साल एकचोटि 2 वर्षमा आएँ, त्यसपछि 17-17 महिनामा आएँ म।
रेगुलर बस्नुभयो कि बिचमा कहिलेकाहीँ आउनुभयो?
हजुर।
अहिले चाहिँ 10 महिनामा इमर्जेन्सी छुट्टी आएको।
जस्तो प्रमिलाजीसँग तपाईँको लगनगाँठो जोडियो, मैले यहाँ आएर गाउँले इष्टमित्रहरूसँग बुझेसम्म तपाईँको ससुराली पनि यहीँ हो र तपाईँलाई अब हाम्रो ज्वाइँ त महान हुनुहुन्छ, देवता समान हुनुहुन्छ भनेर तपाईँको ससुरा बाजेले पनि भनेको मैले यहाँ सुने।
हजुर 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 हजुर
भन्ने बित्तिकै तपाईँलाई सारा जनताले आँखाको नानी जस्तो गाउँले छरछिमेकीले त्यो ढङ्गले हेरेका छन् दाइ।
हजुर
त्यो हिसाबले मैले उहीँबाट पनि मिडियाबाट धेरै कुरा बुझेको थिएँ। जस्तो यहाँको श्रीमतीसँग प्रमिलाजीसँग तपाईँको विवाहबारी भयो नि, यो कति सालमा भयो?
हजुर। यो 2065 सालमा भएको, अहिले झन्डै 13 वर्ष जति भयो क्या हो हिसाब गर्दाखेरि।
हजुर, 13 वर्ष। अब नेपालीमा एउटा गीत छ, 40 कटेपछि रमाउला, सुन साइली। तपाईँ 40 पुग्नुभयो, कस्तो दुःख।
हजुर
40 कटेपछि तपाईँले रमाउने जुन खुसी थियो त्यो खोसेर प्रमिला हिँडेकी छिन्।
हजुर।
के भन्नुहुन्छ यसबारे?
यसबारे मैले खासै केही भन्नु छैन। खुसी सबैको हो, सन्तुष्टि होला उनमा केही कमी भयो होला म प्रति, मलाई त्यो कुरो गुनासो पनि भएन।
हजुर
गुनासो भएको भएदेखि आज यो भनौँ न यति घटना घट्ने थिएन। कुनै गुनासो भएर मसँग पोखेको भएदेखि उनले गुनासो मसँग कुनै कुरा गुनासो पनि पोखिनन् र पोख्ने मौका पनि सायद मैले दिइनँ होला जस्तो लाग्छ मलाई सर।
हजुर। अब जस्तो अहिले अब वा पत्रकार मित्रको मैले ध्यान आकर्षण गरेँ, एनी क्वेसन मोर?
जस्तै भनौँ न सन्तोष दाई, बिचमा तपाईँहरूको मनमुटाव हुनुभन्दा अगाडि थोरै अझै अगाडिको कुराहरू पछिको कुराहरूमा भनौँ न अलिकति हिँडिसकेका कुराहरूमा पछि जाउँला होइन, अगाडिको कुराहरूमा अलिकति तपाईँलाई भनौँ न अझै पनि केही जान्न चाहे हामीले होइन, अगाडि कस्तो थियो अलिकति बिचमा कहिलेकाहीँ तपाईँ विदेशमा रहँदाखेरि आउने जाने त गर्नुभएको रहेछ हो, बिचमा कुनै दिन पनि भनौँ न तपाईँले श्रीमतीलाई शङ्का गरेको कुनै दिन पनि थिएन?
हजुर हजुर हजुर। मैले कुनै दिन पनि थिएन यति। मैले भने नि म त सोझो मान्छे हेर्नुहोस् कि माया लाउँदै नलाउनु लागेपछि ज्यानै दिने भनेपछि सम्झिनुहोस्।
आहा, हजुर।
मैले एक रात एक दिन कसैसँग कटाएको छ भने कहीँ गएर कटाएको छ भने मलाई त्यो मान्छेले भन्नुहोस् कि यहाँ आएर एक दिन र एक रात कटायो होला।
तपाईँ एक नारी ब्रह्मचारी, आफ्नो पत्नी भक्त हुनुहुँदो रहेछ, तर तपाईँको पत्नीले वास्तवमै एउटा पतिव्रता धर्म भन्छ नि, त्यो निर्वाह नगरेको जस्तो देखियो।
एकदम एकदमै हजुर।
अब
उहाँले छोडेर जाँदा के छ, तपाईँलाई केही भनेर जानुभयो कि त्यतिकै जानुभयो कि अहिले कस्तो अवस्थामा केही सम्पर्क हुनुहुन्छ कि?
होइन, मसँग त्यस्तो हिँड्ने बेला केही पनि सम्पर्क भएन, किनभने मैले सिधा भन्नुपर्छ हिँड्नुभन्दा 2 दिन अगाडि मैले एक दिन अगाडि बाबुसँग मेरो कल भयो, भिडियो कल भयो इमोमा।
हजुर
मेरो श्रीमतीले भाँडा माझ्दै हुनुहुन्थ्यो, मैले भाँडा माझ्दैछु भन्ने कुरा भयो। र अर्कोचोटि कुरा गर्दाखेरि म बढार्दैछु भन्ने कुरो भएको थियो।
हजुर
अब परदेशको ठाउँ कसैले पनि त्यहाँ फोन गर्न जाने होइन, काम गर्न जाने हो। म बिजी छु, अहिले म बिजी छु, तिमीले फुर्सद भएपछि मलाई कल गर भनेपछि उनले कल गरेनन्।
हजुर
भोलिपल्ट मैले कल गर्दा स्विच अफ भयो, मोबाइल सम्पर्क हुन सकेन भएन, सम्पर्क हुन सकेन भयो। अनि त्यसपछि अर्को दिन मैले फोन गरिनँ, अर्को दिन फोन गर्दाखेरि फेरि सम्पर्क हुन सकेन भने त्यसपछि मैले खोज तलासतिर म आफै लागेको एउटा हिसाबले भने म एउटा परदेशमा फोन नलागेपछि मेरो श्रीमती कहाँ छिन् त भनेर मैले आमालाई दिलीप दाईको मोबाइलबाट फोन गरेँ।
हजुर
आमालाई सोध्न गएँ, आमाले भन्नुभयो घर गएको छ, किन टेन्सन लिनु पऱ्यो भन्ने कुरा पनि गर्नुभयो। मैले भन्दा घर गए पनि त मलाई जानकारी हुनुपर्छ नि होइन र।
हजुर हो।
यो कुरा गर्दाखेरि मैले पछि घर गएर घर फोन गरेर सबैलाई आफ्नो इष्टमित्र फोन गर्दा आएको छैन भन्ने कुरा भयो। त्यहाँदेखि यो चाहिँ सुरु भएको खोज।
अनि सन्तोष दाई, जसले तपाईँको घर भाँडेको छ, परिवार ताकेको छ, तपाईँको पत्नी भगाएको छ, तपाईँको खुसीमा डढेलो लगाएको छ, तपाईँको दुईवटा आँखाका नानी जस्ता मुटुका टुक्रा जस्तो सन्तानको भविष्यलाई बर्बाद बनाएकी छिन् प्रमिलाजी।
हजुर
मैले उहाँलाई गाली गरेको होइन, यो यथार्थ हो, सबैले महसुस गरेको कुरा।
हजुर
तपाईँ अहिले पनि यति महानता प्रकट गर्दै हुनुहुन्छ कि उनीप्रति तपाईँमा हलाहल त्यो विष प्रकट हुनुपर्ने, आगोको ज्वाला दन्किनुपर्ने त्यस्तो बदला भाव मैले देखिनँ। र जो त्यो नाठो नै भनौँ अहिले, जसले तपाईँको घर जिन्दगी सुखमाथि आगलागी गरेको छ, आफ्नै पत्नीलाई पनि धोका दिएको छ, दुईवटा परिवारको सदस्य गरेर 8 जनाको जिन्दगी बर्बाद पारेका छन्।
हजुर हजुर
त्यति मात्रै होइन, इष्टमित्र छर छिमेकी सारा समाज देशलाई पनि एकदमै यो नकारात्मक सन्देश दिएका छन्, भाँड भैलो लगाएका छन्। ती व्यक्ति, ती पुरुष सुरेशसँग तपाईँको परिचय थियो कि थिएन पहिला?
सुरेशसँग मेरो परिचय थिएन। के थियो भन्दा उसले मलाई 5-6 दिन अगाडि कसले नम्बर दियो थाहा भएन, साथी साथी भनेर मलाई फोन गर्यो। इमोमा होइन कि मोबाइलबाट फोन गर्यो।
ए हजुर
अनि इमोमा आऊ भन्दा ऊ इमोमा आएन। त्यसपछि एक दिन रातिमा के भन्यो भन्दा शुक्रबारको दिन 5-6 दिन अगाडि कुरा, शुक्रबार चाहिँ उसले फोन गर्यो भने म परिमिलासँग हाम्रो रिलेसन छ यस्तो भन्ने कुरा गर्यो।
हजुर। ए 5-6 दिन अगाडि सङ्केत दिएको थियो।
5-6 दिन अगाडि सङ्केत दियो। 5-6 दिन अगाडि सङ्केत दिएपछि मैले भने रक्सी खाएर परिमिला भने त धेरै हुन्छ नि, मेरै बुढी त होइन होला भन्ने पनि भयो नि।
हजुर
किनभने मैले त्यसलाई फोन गरेँ, परिमिलालाई भोलिपल्ट फोन गरेर ल ठिक छ भाइ म भोलिपल्ट कुरा गर्छु।
हजुर।
परिमिलालाई फोन गरेँ, फोन गरेपछि परिमिलाले फोन उठाएपछि मैले भने यस्तो मान्छेले चिन्छौ भन्दाखेरि चिन्दिनँ भन्ने कुरा भयो। ल त्यसपछि एकचोटि कुरा गर भने दुइटै फोन लगाएर दुइटालाई कुरा गर्दा मैले चिन्दिनँ भनेर फोन राखेँ परिमिलाले। अब चिन्दिनँ राखेपछि, चिन्दिनँ भनेपछि मैले परिमिलालाई टर्चर दिने कुरो हुन्न नि।
भनेपछि तपाईँमाथि ठुलो धोकाधडी र नाटक भयो।
हजुर नाटक भयो।
तपाईँले पत्नीलाई नै विश्वास गर्नुभयो।
हजुर एकदमै मैले टर्चर दिने कुरो भएन मेरो परिमिलालाई, म त यस्तो हो भनेर टर्चर दिने कुरो भएन नि। भन्ने मान्छेले बाहिर जे पनि भन्छ नि होइन।
तपाईँको प्रेम विवाह नै थियो?
प्रेम विवाह होइन, माघी विवाह, एकदमै माघी विवाह थियो।
हजुर हजुर
त्यही भएर सर मेरो आग्रह के छ सबै मित्रहरूलाई, सबै साथीभाइ भनौँ पत्रकार मित्र अथवा पुलिस प्रशासन सबैलाई मेरो के अनुरोध छ भने यो भनेको विकृति हो, विकृति हो।
हजुर हो
र मैले किन आवाज पनि मैले किन उठाएँ, मैले मेरो परिवारलाई आवाज किन उठाउनु पऱ्यो भने यो विकृति आज मसँग छ भोलि अर्कोसँग हुन्छ, यो भनेको नघट्ला भन्ने कुरो हुँदैन। त्यही भएर मैले यसलाई गलतलाई गलतै हो, कारबाही हुनैपर्छ भन्ने लिएर उद्देश्यले मैले यो कुरा उठाएको हो।
हुन्छ, हामीसँग भनौँ न सँगै साइडमा सन्तोष राईको साथमा हुनुहुन्छ, उहाँको पनि थोरै परिचय राख्न चाहन्छु। र सन्तोष राई को हुनुहुन्छ सर, अलिकति परिचय दिनु हजुर।
हजुर।
नमस्कार, म दीपक कोइराला, जो कि उहाँको यो घटना जुन खालको एउटा पीडादायक घटना घट्यो, त्यसको लागि म चाहिँ एउटा निरन्तर उहाँ नआउँदैदेखिको 5-7 दिन अगाडिदेखिको एउटा प्रमिलाको खोजी कार्यमा निरन्तर लागिरहे, जो कि आज हामीले प्रमिलालाई जुन खालको एउटा रङ्गे हात पनि परपुरुषसँगको एउटा रङ्गे हात पनि पक्रन पनि सफल भइयो र आज कानुनको दायरामा उनीहरूलाई एउटा प्रपक्षको हिसाबले हामीले एउटा नवलपरासी जिल्ला पठाएका छौँ। अनुसन्धान चलिरहेको छ। आशा छ भोलिका दिनहरूमा कानुन
तपाईँले परिमिलालाई सुरुवात दिनमा चिन्नुहुन्थ्यो पहिला? सन्तोष राईसँग भनौँ न यो जुन डिभोर्स भइसकेपछि स्थानीय हुनुहुन्छ।
चिन्छु, मेरो घरै यहीँ, हजुर यहीँ नजिकै हो।
हजुर, कस्तो हुनुहुन्थ्यो उहाँको स्वभाव कस्तो थियो भनौँ न, अलिकति एटिट्युड अथवा अन्य बाहिरी व्यक्तिहरू यहाँ आउने जाने त्यस्तो चलन थियो कि थिएन?
यस्तो हुन्छ, अब म पनि आफ्नो एउटा व्यापार बिजनेस एउटा व्यवसायमा लागेको मान्छे होइन। म खासै भन्नुपर्दा हजुरको बेलुका अलि ढिलै आउँथेँ, किनभने आफ्नो व्यापारमा ग्रस्त हुन्थेँ म आफ्नो व्यवसायमा। अनि त्यसपछि म बिहान चाहिँ एक पाइलो चाँडै नै जान्थेँ। त्यस्तो खालको वातावरण चाहिँ देखिएको थिएन होइन। कहिले पनि उनी प्रमिला जो एउटा कहिले पनि ऊ अलिकति दुखी त्यस्तो खालको कहिले पनि देखिएको थिएन। किन त भन्दा ऊ जति बेला पनि हाँसेकै अवस्था देखिन्थ्यो। त्यस्तो खालको एउटा नराम्रो खालको चाहिँ हामीले देखेन, नदेखाएको हो।
अनि यो सुरेशसँगको जुन अवैध सम्बन्ध एकै रातमा त झाँगिएको होइन, उहाँलाई सङ्केत पनि दिएको रहेछन्। यो सुरेश भन्ने व्यक्तिको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, को हुन् यिनी जो धमिराको काम गरेका छन्, जसले घर भाँडेका छन्?
हजुर, सुरेश भन्ने जो एउटा सुरेश कुमार परियार जो
खलनायक।
खलनायकै भन्नुपर्छ ऊ, किनभने अर्काको एउटा आफ्नो परिवार हुँदा हुँदा दुई बच्चाको बुबा जो कि उनको श्रीमतीलाई पनि हामीले देखियो, जिल्ला प्रहरी कार्यालय चितवनमा पनि देखियो। त्यस्तो खालको आफ्नो परिवार, त्यति राम्रो एउटा सुन्दर परिवार जो कि विदेशमा गएर 38 महिनासम्म पनि 38 महिनाको पिरियडमा उनी फर्केका रहेछन्। एयरपोर्टबाटै प्रमिलालाई भगाइयो भन्ने खालको कुराहरू उहाँहरूकै परिवारबाट पाइयो, जो कि 1.5 वर्षपछि उहाँको परिवारमा जुन एउटा खालको जुन एउटा हुन्छ होइन, उहाँहरूमा त्यो दुःख जुन पीडा खालको मैले त्यो दृश्य उहाँमा देखेँ, जो कि बच्चाहरूको जुन बोर्डिङमा तिर्ने फिस पनि 8 महिना अगाडिदेखिको श्रीमान आउँदै हुनुहुन्छ, उहाँ आएपछि हजुरको स्कुलको फिस तिरौँला भन्ने खालको जुन एउटा पीडा हो, त्यो खालको पनि मैले देखेको थिएँ।
हजुर।
मैले त के भन्न चाहन्छु त भन्दा यस्तो खालको जुन एउटा परिवार आफ्नो परिवार हुँदा हुँदा पनि अर्काको परिवार जो हाम्रो सन्तोषजीको परिवारलाई जुन खालको एउटा यस्तो खालको जुन एउटा विकृति समाजको लागि यति नैतिकहीन खालको एउटा जुन काम गर्नुभयो सुरेशजी, जो उहाँको लागि चाहिँ मैले के भन्न चाहन्छु त भन्दा अब अरू अन्य साथीहरूले होइन यस्ता खालका घटनाहरू जुन खालका विकृतिहरू नगरिदिनु भन्न चाहन्छु सर।
सुरेशजीलाई चाहिँ तपाईँले भनौँ न कुनै दिन यहाँ घरमा आएको पनि देख्नुहुन्थ्यो पहिला चाहिँ?
देखिएन सर, यो यस्तो भएर छ उहाँहरूको यो जुन 38 महिनासम्म जुन विदेश बस्यो होइन, जुन यो 1.5 वर्षको पिरियडमा उनीहरूको बिचमा चाहिँ यो कन्ट्याक्ट भएको रहेछ होइन। अब भनौँ इमो सिमो फेसबुक के के हो समथिङ मलाई त थाहा भएन होइन। यिनीहरूको यो इन्टरनेट मार्फतै उनीहरूको कन्ट्याक्ट भएर उनीहरू एक आपसमा एउटा प्रेममा जुन खालको त्यस्ता खालको एउटा चरित्रहीन व्यवहारहरू जुन मिडिया भनौँ न एउटा नेट मार्फत उनीहरूले गर्दै गएका रहेछन्। त्यसपछि अब अन्तिम निचोडमा त्यस्तो खालको एउटा डिसिजन जो एउटा समाजमै विकृति हुने खालको एउटा डिसिजन लिए, त्यो डिसिजनको अब भागीदार होइन परिमिला सुनार जो सुरेश कुमार हुनुहुन्छ, अब भोलिका दिनहरूमा एउटा सजायले पनि उनीहरूलाई त्यो खालको एउटा पछताप।
हुन्छ, म सन्तोष दाईपट्टि गएँ, किनकि सन्तोष दाई तपाईँलाई चाहिँ भनौँ न गइसकेपछि जुन तपाईँको परिमिलाजी चाहिँ यहाँ घर छोडेर हिँडिसकेपछि पछि तपाईँसँग केही न केही सम्पर्क भयो होला पक्कै पनि, केही पनि सम्पर्क भएन अहिलेसम्म?
हजुर भयो, मसँग कुनै पनि कुरा सम्पर्क भएन। हामीले त्यस्तो सम्पर्क केही पनि फोन मसँग एकचोटि फोन पनि भएन।
छोरा भनौँ न हरूसँग तपाईँले अलिक कुराकानी हुन्थ्यो कि?
हामी ती कुरा दाइलाई थाहा छ के कुरा भयो भन्ने कुरो, मसँग चाहिँ त्यो सम्पर्क भएन। जो 5-6 दिनपछि चाहिँ फोन भएको थियो अरे भन्ने कुरो
म अलिकति दाईतर्फ नै केन्द्रित भएँ। तपाईँले खाडीमा आफ्नो भिडियोमा पनि भन्नुभएको छ 50-60 डिग्री सेन्टिग्रेडमा शरीरबाट रगत पसिना आँसु चुहाउँदै जसरी तपाईँले सेतो भएर घैला भर्ने भन्छ त्यसै गरी पैसा जम्मा गर्नुभयो, आफ्नो पेट काटेर आफ्नो परिवार प्रमिलाजी र सन्तानको खुसीको निम्ति सारा सम्पत्ति पनि यता पठाउनु भयो। यसरी तपाईँले एकदमै इमान्दारीपूर्वक श्रीमतीमाथि कहिले पनि शङ्का नगरिकन केवल प्रेम र विश्वास सद्भावको एउटा भावना पालेर जसरी विश्वास गर्नुभयो, तपाईँमाथि गम्भीर वज्रपात र विश्वासघात भएको छ। र यो वास्तवमा तपाईँको एउटा प्रतिनिधि घटना होला, कतिपय ठाउँमा छुपेका घटना पनि यस्तै छन्। रहस्यमय घटना अहिले पनि गाउँघरतिर छन्। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक खुङ्खार खालका भ्याम्पायरहरू, यी छिचिमिरा धमिराहरू समाजमा यत्रतत्र सर्वत्र घुसेका हुन सक्छन्। We have to be very careful, म यही भन्न चाहन्छु। दाइ, एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, जस्तो तपाईँले भीष्म प्रतिज्ञा गरेको देखियो टेलिभिजनका पर्दाहरूमा पनि, तपाईँले धेरै मिडियामा पनि भन्नुभएको छ, अब म सायद अर्को घरबार गर्दिनँ, मलाई अब विवाहमा विश्वास भएन भन्ने टाइपको आशय व्यक्त गर्नुभएको छ। यसको बारेमा के हो तपाईँको अभिमत?
होइन। यस्तो कस्तो हुन्छ भन्दा विवाह भन्ने चिज अब एउटा सायद मैले एउटा बच्चाको करियर सही गरेर विवाह भन्ने चिज अहिले तुरुन्तै गर्ने कुरो नै हुँदैन।
हजुर
एउटा मेरो दुईवटा बच्चा छन्, यो मेरो मुटुको टुक्रा हुन्, यिनीहरूको भविष्य के राम्रो गरिसकेपछि मैले विवाह चाहिँ गर्नै पर्छ, विवाह गर्नै पर्छ।
हजुर हजुर,
सायद मैले मिडिया पनि भनेको थिएँ, बच्चा बच्चीको भविष्य के राम्रो गरिसकेपछि व्यवहारिक गरिसकेपछि विवाह चाहिँ गर्नैपर्छ।
त्यो व्यवहारिक घोषणा हो।
किनभने मैले ऊ गयो भन्दैमा म अब यत्तिकै बस्ने कुरो नै हुँदैन, किनकि म त भोलि बुढेसकाल लाग्छ होइन।
हजुर, हो हो,
अब सबैलाई थाहा भएको कुरो, बुढेसकालमा अब तातो पानी तताएर पनि दिने मान्छे हुँदैन। छोरा हुने कुरो बिहा गरेर जाला अरे अथवा छोरी बिहा गरेर दिइहाल्ला अरे, आखिर घरमा त बुढाबुढी नै बस्ने हो नि। तर त्यो चाहिँ अहिले मै बिहै गर्दिनँ भन्ने कुरो त होइन, तर बिहा गर्छु। बिहा गर्दा पनि तपाईँ हामी मिडियाको साथीहरू भएर नै एकदमै झ्याइँ झ्याइँ बजाएर, सायद बाजा नहोला तर सबैजना नै नभइएला, तर मिडियाको साथीहरू कोही भएर नै बिहा गर्ने हो।
ज्याइँ ज्याइँ बाजा बजाएर जन्ते बाख्रो ढालेर निम्ता। हजुर,
तर बिहा गरिदिनु चाहिँ भनेको छैन, तर के हो राम्रो छ।
जस्तो दाइ अब अहिलेको परिवेशमा आउँ, जब तपाईँ उताबाट गल्फ कन्ट्रीबाट खाडी आएको र सन्तोष दाई कता हुनुहुन्छ?
हजुर हजुर हजुर।
हजुर, दाईको दुःखमा साथ दिनको लागि अनि दाईलाई इन्साफ दिलाउनको लागि यो पुण्य गौतम तपाईँको दैलोसम्म आएको छ। हामी सबै तपाईँको साथमा छौँ। आज देश विदेशबाट सन्तोष दाईको पीडामा मलमपट्टि गर्नुपर्छ भन्ने धेरै साथीहरू हुनुहुन्छ। दाई, म एकदमै भावविह्वल भएको छु वास्तवमा तपाईँको यो पीडा, तपाईँको दुःख। मैले जुन दिन तपाईँको भिडियो हेरेँ, मैले आफूलाई साँच्चै सम्हाल्न सकिनँ, रोक्न सकिनँ। तपाईँ एउटा साँच्चै कसैलाई देउता भनिन्छ।
प्यारेको हो यो मान्छे।